ल लु भयो छोरा। छोरीले चाहिँ पुरा पनिसमेन्ट दिइरहेछ है पापालाई चाहिँ। होइन उसलाई चाहिँ मिसले यसरी नै सिकाउनुहुन्छ है क्या हो कुटेको।
Hi guys, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ आज आइरहेको छु यो नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरू समक्ष। अनि साथीहरू, म चाहिँ रुमभित्रबाट आज भिडियो स्टार्ट गर्ने निर्णय गरेँ, किनकि आज म अब एकदम गर्मी गर्मी छ, पानी पनि परिरहेको छ पर्न त, मतलब बिहान बेलुका पर्दैछ, दिउँसो त पुरा घाम हुन्छ नि त, घाम नलागे तापनि पुरा हप हपे हप हपे क्या, कस्तो भित्रभित्र गर्मी टाइपको हुँदैछ क्या साथीहरू हाम्रो गाउँघरतिर चाहिँ अहिले। अब यो त मधेस हो, मधेस तराई हो होइन साथी। अब यति बेला गर्मी नभएर कति बेला गर्मी हुन्छ त, अब हामीले यो चाहिँ स्वीकार्नै पर्ने हुन्छ क्या। अनि साथी, जहिले म भिडियो स्टार्ट गर्दा चाहिँ बाहिरबाट गर्थेँ, आज चाहिँ मेरै रुमबाट गर्दैछु। अलिकति यहाँ यस्तो यस्तो गरेर चाहिँ उताबाट प्रकाश आउँदो रहेछ, अनि अलिकति उज्यालो आउँदैछ कि भन्ने आशा छ। उज्यालै नआए तापनि भिडियो चाहिँ हुँदैछ कि होइन एकछिन, उज्यालै नआए तापनि अब भिडियो त गर्नुपर्ने हुन्छ। म चाहिँ भित्रै बसेर भिडियो गर्छु भनेर अब गर्दैछु, स्टार्ट गर्दैछु साथीहरू, स्वीकार दिनु होला मेरो भिडियोलाई, आजको भिडियोलाई। अनि साथी, अनि यो भिडियो चाहिँ म किन स्टार्ट गर्दैछु भने अब यो मेरो मोबाइलको चाहिँ यस्तो गल्छ क्या मेरो हात, अनि यो मेरो मोबाइलको स्टोरेज फुल हुन्छ साथीहरू। जहिले मेरो चाहिँ तनावग्रस्त जिन्दगी भनेको यो स्टोरेज फुल भएर हो क्या। अनि स्टोरेज फुल हुँदाखेरि त मलाई त तनाव हुन्छ होइन, भिडियो अब कति भिडियो बनाउने, अब मतलब यो गरेर जमर्को गरेर भिडियो स्टार्ट गर्छु म, यसरी गर्छु भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब भिडियो गर्दा गर्दै स्टोरेज फुल भइदिन्छ, अनि कुन कुन भिडियो डिलिट गर्नु कुन राख्नु त्यस्तो हुन्छ क्या साथीहरू। मलाई मेरो चाहिँ अहिले हालको यो एकदम तनावग्रस्त हो क्या, यो हालको एकदम मतलब भन्ने आएन क्या। अब मलाई यस्तो हुन्छ, यस्तो हुन्छ क्या, दिमाग यस्तो दिमाग बाक्लो छ, बाक्लो बाक्लै भए तापनि म हिम्मत हार्दिनँ साथीहरू। अनि बोल्न आउँदैन, बुझिदिनु होला होइन। अनि यो स्टोरेज फुल भएको कारणले चाहिँ यो किन कारण भयो भने फुल भएको भने यो मेरो मोबाइलभित्र चाहिँ अस्ति 4-5 महिना अगाडि नानीको बाबा आउनुभएको थियो, मेरो हस्बेन्ड। उहाँ आउनुभएको बेला चाहिँ नानीहरूको सानो सानो क्लिपहरू चाहिँ मैले भिडियो मार्फत अब मेमोरी होस् भनेर राखेको थिएँ साथीहरू। हल्का हल्का छ, त्यस्तो धेरै त छैन, अब घरमा अब त्यस्तै ल्याङफ्याङ त्यस्तै त्यस्तै त्यस्तैहरू मेमोरी हुन्छ भनेर राखेको थिएँ अब होइन। अनि त्यही भएर चाहिँ अब घरको स्थिति यस्तै छ साथी, बनिसकेको छैन मेरो घर चाहिँ, बिस्तारै बन्छ होइन। ए त्यस्तै हो, अब घरमा यस्तै त हो साथी, अब बस्नु होइन भइरहेको छ, ठिकै छ। अब यस्तै हो, बिस्तारै बनाउँछु, स्वीकार दिनु होला। अनि साथी यो भिडियो यो के पो भन्दै थिएँ हौ, यस्तो बिर्सिन्छु। अनि यो भिडियो चाहिँ किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ अब यो मोबाइलभित्र मेरो सानो सानो क्लिपहरू छ नानीको बाबासँग, अब नानीहरूले खेलेको ओरेको भिडियोहरू मैले क्याप्चर गरेको छु क्या हल्का। अनि त्यो भिडियो चाहिँ म युट्युबमा अब म राख्छु, मेमोरीको लागि हुन्छ, पछि नानीहरूले हेर्छ। अब यो नानीहरू यस्तो भयो क्या मेरो दिमागमा चाहिँ, अब त्यो नानीहरूको अब राख्नुको यहाँ राखिराख्दा त अब जहिले मेमोरी फुल हुन्छ, कहिले कहिले एक दिन अर्को डिलिट गर्छु, अर्को दिन अर्को डिलिट गर्छु, सकिने भयो नि त होइन। अनि त्यो नानीहरूको उमेर पनि फर्केर आउँदैन र उसको बाबा त ल ठिकै छ आउनुहुन्छ, तर नानीहरूको चाहिँ त्यो उमेर 2 वर्षपछि आउनुहुन्छ, त्यस पछाडि चाहिँ नानीहरू ठुलो भइसकेको हुन्छ क्या। अनि मेमोरी मतलब त्यो टाइम स्पेन्ड गरेको मेमोरीहरू त डिलिट भयो भने त डिलिट हुन्छ होइन। अनि त्यही भएर म चाहिँ युट्युबमा लगाउँछु भन्ने निर्णय गरेँ। त्यही भएर यो चाहिँ भिडियो अनि स्टार्ट गरेको छु, युट्युबमा लगाउँछु भन्ने भयो क्या। अनि यो सानो सानो क्लिपहरू हल्का हल्का छ क्या, त्यस्तो धेरै त छैन, त्यही पनि अब घरमा यताउति मेमोरी हुन्छ नि त होइन साथीहरू। अनि मेरो बाबा चाहिँ यति बेला आउनुभएको रहेछ, यति बेला यस्तो अब मसँग त जहिले तहिले हुन्छ, मसँग त त्यस्तो उयो हुँदैन। अनि उसको बाबासँग पनि अब होस्, सानो नानीहरूले हेरोस्, पछि ठुलो भइसकेपछि अब म यत्रो हुँदाखेरि बाबा यस्तो हुनुहुँदो रहेछ होइन, सानोमा मैले यस्तो गरेको रहेछु हरकतहरू होइन, त्यस्तोहरू मेमोरी हुन्छ नि त। त्यही भएर चाहिँ म मेरो भिडियो मार्फत चाहिँ राख्छु साथीहरू, स्वीकारिदिनु होला है त। अनि त्यही भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेँ। पसिना आयो, यो पनि देखो यो।
नानी, म एउटा कुरा सोधौँ तिमीलाई, केही कुरा सरप्राइज भयो भने के गर्छौ?
म खुसी हुन्छु।
कस्तो खुसी?
यस्तो।
खुसी कतिको हुने?
म धेरै।
सरप्राइज दिनु कि नदिनु तिमीलाई सरप्राइज?
दिनु। दिनु।
सरप्राइज
दिनु।
अब भोलि ल, ओके। तिमीलाई त कहिले भोलि आउँछ होला जस्तो लाग्छ होला?
के सरप्राइज?
केही छ?
Remote control car.
के दिनुहुन्छ जस्तो लाग्यो सरप्राइज?
Remote control.
कति कार चाहिँ किन्दाउने? पहिले कति किन्देको किन्देको तिमीलाई त्यस्तो त?
मामु आउनु त।
को नानी? होइन, को कता बाबा हो अचम्म।
बाबा जस्तो देखिनुहुन्छ त।
ला अचम्मै हो, बाबा जस्तै।
अन्त
छोरी
सेम देखिनुहुन्छ त। मोटे चस्मा लाउने।
को को चिन्यौ?
बाबा। बाबा
होइन होला।
आउनु त, आउनु त।
गर बाबा यहाँ बस्नु, हो गर्छ भाइ छोराले।
आरोनको यो कुरा चाहिँ जर्सी।
हो बाजु गर। बिस्तारै।
बहिनीको
हजुर लाउनु, राख्नु राख्नु, ला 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 ला।
यो ब्यागभित्र चाहिँ मामुको छ है।
अरे
ठुलो भइसकेको छ। तिम्रो जस्तै नि। हेर त, तिमी जस्तै हिँड्छ नि।
नो बेबी लु, नो नो।
ल्याऊ खोल, के माग्ने जस्तो लाग्यो।
राम्रो छ नि छोरा। ल ल ल ल, गयो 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 बाबा छोरी गयो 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 गयो। ओइ ले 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 ले, म पनि जान्छु एकछिन पख्नु है। बाटो आज 2081 साल मङ्सिर 3 गते होला हौ, सोमबार 3 गते कि 4 गते सोमबार मेरो छोरी स्कुल जाँदैछ। गुरुकुल पाठशाला अब लिएको है मेरो छोरीलाई। ल है त, आजदेखि ल्याइदिएको है। ल ल हिँड्नु है गाइजहरू, हिँड्नु है छोरी। म नि स्कुल आएको अहिले। लु हिँड्नु बेबी, लु हिँड्नु, स्कुल आएको अरे। लु जाउँ। अम्बो बाबा छोरी त के हौ। एकछिन पख्नु ल, कहाँ छ, एकछिन पख्नु न। एकछिन ल, म यो हिँड्नु न। लु ल स्कुल आयो, स्कुल आयो है।
होइन स्कुल आइपुग्यो है छोरीको। लु हिँड्नु बेबी। आजको सरसफाइ कार्यक्रम रहेछ।
बाबाको छोरी हुन्छु म,
साथी उत्र उत्र हेर्नु।
देउसुरे देउसुरे, तिम्रो भाइ चाहिँ कहाँ छ? भाइ चाहिँ कहाँ छ? खोइ भाइ, खोइ भाइ,
छोरा छोरी, छोरी र बाबाको चाहिँ देउसुरे चल्दैछ है त।
देउसुरे कहाँ छ भाइ चाहिँ यो?
हल्लिनु यता आरोन माकुरा यता हेर्नु बेबी। छोरा बाबा चाहिँ फेरि गइगयो हौ। No baby, no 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 no. ल लु भयो छोरा।
पोचेला
पोक्चेला।
पोचेला घुगुती
बहिनीको कल, बहिनीको कल,
पोचेला
बाबा
दुईपल्ट दुईपल्ट अनि घुगुती पोचेला।
अब उसको पालो अरे।
बहिनीको कल। यहाँ यहाँ पक्रिन, पक्रियो पक्रियो।
छोरी विष्णु विष्णु, छोरी विष्णु विष्णु।
विष्णु विष्णु पोक्चेला पोक्चेला। आनन्द डबल न
सुपरम्यान बनाइदिनु न, म पक्रिराख्छु।
होइन, चिप्लिन्छ के आएन, सिकाउनु न। ए न ए
नपढेर छोरीले चाहिँ पुरा पनिसमेन्ट दिइरहेछ है पापालाई चाहिँ।
मिस म, मिस म,
होइन उसलाई चाहिँ मिसले यसरी नै सिकाउनुहुन्छ है क्या हो, कुटेको कुटै।
मिसले यसरी कुट्नुहुन्छ? मिस म हल्ला गर्दिनँ नि त, म हल्ला,
ला त हेर्नु पापालाई दुःख नि त। ला अब
मिस म हल्ला गर्दिनँ ल, चुप लागेर बस्छु ल, नकुट्नु ल मलाई ल, नकुट्नु न, म हल्ला गरेको छुइनँ नि त। हो ए हो के म्याम अरे? पढ म्याम हो। ए अनि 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 तिमीलाई पनि हान्छ हो? हान्दैन?
हान्नुहुन्छ।
तिमीलाई माया गर्नुहुन्छ?
बटरफ्लाई बटरफ्लाई बेबी, ढाडे बिरालो। बटरफ्लाई बटरफ्लाई कसले कस्तो नि अम्बो
अब त्यो ढाडे बिरालो खान्छ होला हामीलाई नि, खान्छ होला नि ढाडे बिरालोले। म त ढिसु दिन्छु नि, ए
बाबाले बचाउनुहुन्छ नि।
ढिसु दिन्छु नि। अब दादा पनि छ नि, दादा कराएको दादाले
ल ल छोरीसँग अब खेल्दा खेल्दा गरेर पापालाई पनि गल्नुभयो होला, भोकाउनु भयो होला।
मिस मुखमा हान्नु नि त मिस,
अब माम खाने हामी। माममा आज हामीले बिरयानी पकाएको छौँ। अब हामी खान्छौँ। कसरी खान्छौँ सानो, कसरी खान्छौँ हामी देखाउँछौँ है आजको भिडियोजमा। पापा र छोरीको लडाइँ हुन्छ जहिले। यहाँ चाहिँ के गर्नु
मिस मिस म्याम म्याम म माम खान्छु नि ल, म्याम म माम खान्छु नि ल।
म्याम पो त। हजुर भन्नुहोस् बेबी।
मोमो मिठो मोमो मेमो।
म्याम म माम खान्छु नि ल, भोक लाग्यो मलाई। टिफिन
छुच्ची म्याम, छुच्ची म्याम।
छुट्टी ल है, म माम खाएर सुत्छु नि ल म्याम।
हस् ओके ओके भन्नुहोस् न।
के भयो म्याम? Hands up, Hands up, attention. जय अब 100 फुट कसरी ल ताली बजाऊ ल हो, ताली बजाऊ ताली बजाऊ हँसेर ताली बजाऊ, कम्मर हल्लाऊ, कम्मर भाँची सुन्नु गीतमा कम्मर हल्लाऊ, यस्तो सुन्नु हल्लाऊ कम्मर हल्लाऊ, सुन्ने र कम्मर हल्लाऊ,
यहाँ चाहिँ छोरीले स्कुलमा सिकेको कुराहरू सबै यहाँ सिकाउने हो हामीलाई।
ताली बजाऊ।
हामीलाई हैरान बनाइसक्यो है साथीहरू, के गर्नु, कसको छोराछोरीले यस्तो गर्नुहुन्छ।
हो
हाम्रो चाहिँ छोरीले हामीलाई तल आइसक्नु भयो।
Miss, may I go to toilet? Susu? ल
बोक्छु अरे।
म सुसु गर्न जान्छु ल।
ला हो त्यही गर्नु अरे उसको पट।
होइन, यस्तो त हुँदैन।
लु सुसु सुसु गर्नु जानु बाबा, जानु लु जानु भयो है सुसु गर्नु।
मिस तपाईँ बाहिर बस्नु ल, है यो बस्नु ल।
ल आउनुहोस्।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली।
माम ल्याइदिनु भएको अरे। म्याम म पस्किन्छु, हजुर ल्याइदिनु ल।
ए माम, यो म त मेरो घर जान्छु, म विदेशमा म जान्छु मेरो घर।
ल
तिमी त मलाई कुट्दै कुट्दै गर्छौ अनि नकुट्नु ल। मैले बाबाले भनेको मान्नुहुन्छ? म त मान्नु भएन भने जान्छु नि। बाबासँग सोध्नुहुन्छ हो? तिमी कसको छोरी भन त? अघि त मामुको भन्दै त कसको छोरी दिदी तिमी?
ए
कता जानु अब त नजानु हो?
फर्कायो विदेशबाट, विदेशबाट फर्कायो है।
अहिले झोला कहाँ राख्नु बाबाको? देखाउनु कहाँनिर? कहाँ? यहाँ राख्नु हो, यहाँ। अच्छा बाबा जान्छ नि, नकुट्नु ल। बाबाको विदेशमा किनेको नि।
हो ब्याग अम्बो।
आउनु बाबासँग सुत्न आउनु त, न त म त विदेश जान्छु त म त।
ल
बाबालाई माया गर्नु ल, नकुट्नु ल। त्यो त त्यहाँ राख्नु, उता उता कुनामा कुनामा राख्नु, न त म त जान्छु नि म त। राख्नु अनि बाबा सुत्नु आओ, नसुत्ने झोला आउनु लु, पहिला खानु अनि आउनु सुत्नु, अनि यहाँ बाबासँग सुत्नु आउनु ल है।
हस् ओके भन्नुहोस् न बेबी।
ओके बाबा, आउँछ आउँछ मेरो छोरी, फेरि आउनुहोस्।
ओके। ए फेरि विदेश जान्छ अनि माया गर्ने नगरौँ, होस् जाओस् हौ, जानुहोस् जानुहोस् ल।
तिमी बिहे जाउँছি।
म पो जानु?
मलाई हेप्पा गर्नु न बाबाले।
हेपा त गरेकै हो।
यता पनि कानमा त गुजी हुन्छ।
कानमा त हुँदैन है, छि छि।
आगो।
होस् बाबालाई अब म कुट्छु, तिम्रो बाबालाई म पिट्छु। सानो अब तिम्रो बाबालाई इ आइया लु त बाबालाई।
मलाई कुनै मामुले
बाबा बिहेर आउन तिमी।
जाऊ, मेरो झोला लिएर म जान्छु, झोला लिएर बाबाको झोला लिएर म जान्छु।
अब झोलाले हो हजुर। अब काम पाएन है उपेन। अब यस्तो गरेर अब यसरी बाबा आउँछ भन्ने हुन्छ, यो उपेनले बिचमा उ गर्दैछ क्या। ल लडो बाबा विदेशबाट आयो।
ए ल, अब हामी सुतौँ ल।
बाई बाई बाबालाई गरौँ ल। आमा पनि बाई बाई गर्नुहुने अरे। क्या कतिको?
फोटो पनि हाल्छ बरु।
भिडियो है यो चाहिँ।
हेलो साथीहरू, अनि म चाहिँ आइसकेको छु। अनि भिडियो सिडियो एडिट गरेँ होइन, एडिट गरेर चाहिँ एडिट गर्दै हेर्दाखेरि चाहिँ मेरो भिडियोहरूको एङ्गल मिलेको रहेनछ साथीहरू। अनि अब सुरुमा त मलाई थाहै थिएन नि त क्यामेरा कसरी पक्रिनु होइन, युट्युबमा हाल्नुको लागि क्यामेरा कसरी पक्रिनु भन्ने कुरा थाहा थिएन। त्यही भएर मैले चाहिँ अब यस्तो ठाडो तरिकाले गरेको छु। अनि त्यसमा चाहिँ मिलेन क्या साथी, छोराछोरीको यति मुख देखिन्छ है, अनि यता देखिँदैन, त्यस्तै भइरहेछ। त्यही पनि त्यो चाहिँ अब सम्झना स्वरूप लगाइरहेको छु मेरो मेमोरीको लागि। अब होइन म त्यस्तोलाई किन त्यस्तो देखायो, यस्तो यस्तो भयो भनेर नभनिदिनु होला, मलाई थाहा थिएन। अब यो त 4-5 महिना अगाडिको कुरा हो नि त। अनि त्यति बेला पनि अब मेरो बुढाले चाहिँ भिडियो गर, यसरी गर्नुपर्छ यसरी भन्दै भनेर भन्नुहुन्थ्यो। तर पनि मैले चाहिँ अब ए भनेर क्या, मलाई बोल्न पनि आउँदैन, म सक्दिनँ भने जस्तो भएर मैले गरेकै थिइनँ क्या भिडियोहरू। अनि भिडियो चाहिँ अब यसरी पक्रिनु पर्ने रहेछ नि त यसरी, अब मलाई चाहिँ थाहै थिएन साथी। अनि अब यस्तो यस्तो तरिकाले पक्रेर मैले भिडियो बनाएको छु। अनि त्यही पनि अब होइन लगाएको छु हल्का हल्का मेमोरीको लागि, हेरिदिनु होला। अनि मलाई त थाहै थिएन क्या यस्तो भिडियो छ भनेर, राम्रै होला अब म लाउँछु भन्ने भएको थियो नि त। अनि एडिट गर्दै लग्दाखेरि त मिल्दै मिल्दैन साथी, किन मिलेन भन्दाखेरि त त्यो खिचाइमै मिलेको रहेनछ क्या, पहिले नै बिग्रिसकेपछि त पछि जति मिलाए पनि मिल्दैन क्या साथी। त्यही भएर जग बलियो जगमै परेको छ भने त होइन, अब त्यो त माथि त कहिले सिधा हुँदैन, बनाउँछु राम्रो तरिकाले राम्रो बनाउँछु भन्दा मिल्दैन, त्यो तलै खुस्किसकिसकेपछि त्यही भएर खुस्किसकेको रहेछ मेरो भिडियो चाहिँ। त्यही भए पनि मिलाएर हेरिदिनु होला साथीहरू भन्दै आजको भिडियो यहाँसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सब्सक्राइब होइन चाहिँ यस्तो हानिदिनु होला भन्दै बाई बाई साथी, बाई।